नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज श्रीनगर एग्रीटेक इण्डष्ट्रिजले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट आईपीओ निष्कासनका लागि अनुमति पाएको छ। यसले कति किता आईपीओ जारी गर्दैछ, यो कस्तो कम्पनी हो भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। श्रीनगर एग्रीटेक इण्डष्ट्रिज लिमिटेडले प्राथमिक सर्वसाधारणका लागि सार्वजनिक निष्कासन आईपीओ निष्कासन गर्ने भएको छ। आईपीओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। उक्त आवेदन नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनबाट अनुमति प्राप्त भएको छ। अब सेबनले मङ्गलबार कम्पनीलाई प्रति किता रु 100 को अङ्कित दरमा आईपीओ जारी गर्न अनुमति प्रदान गरेको छ। सेबनले मङ्गलबार कम्पनीलाई प्रति किता रु 100 को अङ्कित दरमा 32,65,500 किता साधारण सेयर सार्वजनिक निष्कासनका लागि आईपीओ निष्कासन गर्नका लागि स्वीकृति प्रदान गरेको हो। यो सँगै कम्पनीले अब धितोपत्र बजार मार्फत सर्वसाधारणका लागि सेयर बिक्री गर्ने प्रक्रिया अगाडि बढाउनेछ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। श्रीनगर एग्रीटेक एउटा कृषि प्रविधि आधारित कम्पनी हो। लगानीकर्ताका लागि यो एउटा स्वर्ण अवसर पनि हो, किनकि श्रीनगर एग्रीटेक इन्डस्ट्री भने एउटा कृषि प्रविधि क्षेत्रमा लगानी गर्ने एउटा कम्पनी रहेको छ। त्यसैले अब कृषि इन्डस्ट्रीमा लगानीकर्ताले लगानी गर्न पाउनेछन्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।